वेस्ट इन्डिजको किङ्सटाउन स्थित एमोस भेल रङ्गशालामा नेपाली राष्ट्रिय क्रिकेट टोली T20 विश्वकपको आफ्नो चौथो खेलमा बङ्गलादेशसँग पराजित भएको छ। बङ्गलादेशसँगको यो हारसँगै नेपालको जारी विश्वकपमा यात्रा औपचारिक रूपमा टुङ्गिएको छ। यसअघि नै विश्वकपको समूह चरणबाटै बाहिरिसके पनि नेपालका लागि आजको खेल एउटा टेस्ट टोली विरुद्ध जित हासिल गर्ने लामो समयदेखिको एउटा सपना पुरा गर्ने एउटा माध्यमको रूपमा रहेको थियो। त्यही अनुसार नेपालले खेलमा सनसनीपूर्ण तरिकाले सुरुवात गरे पनि अन्त्य राम्ररी गर्न नसक्दा नेपाल फेरि एकपटक टेस्ट टोलीलाई हराउने सपनाबाट विमुख भएको छ। समग्रमा नेपालले विश्वकपका 4 खेलमध्ये 3 खेलमा पराजय भोग्यो भने एउटा खेल वर्षाका कारण हुनै सकेन। जारी विश्वकपमा नेपालको प्रदर्शन समग्रमा कस्तो रह्यो, यसले नेपाली क्रिकेटलाई कस्तो दिशानिर्देश गर्ला र अब नेपाली क्रिकेटले निरन्तर रूपमा विश्वकप खेलिरहने र विश्वकपमा जित हासिल गर्ने एउटा लक्ष्यलाई कायम राखिरहनका लागि अब नेपाली क्रिकेटले कस्तो बाटो समाउनु पर्ला, आज हामी यस्तै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व प्रशिक्षक जगत टमाटा। गुरु, स्वागत छ।
नमस्ते मामाजी।
बङ्गलादेशसँग एउटा अन्तिम खेलमा भए पनि जितौँला र जितका साथ यो प्रतियोगिताको यात्रामा चाहिँ पूर्ण विराम लगाउँला, एउटा जितको साथ एउटा क्लाइमेक्स ल्याउँला भन्ने थियो, त्यो पनि हुन सकेन। यो खेलमा नेपालको प्रदर्शनलाई कसरी विश्लेषण गर्नुभएको छ गुरुले?
होइन, ओभरअल भनौँ न, जस्तो फर्स्ट हामीले चाहिँ टस जित्यौँ, is good होइन। जुन हिसाबले कन्डिसन थियो अनि फ्रेस विकेटमा खेलाएको थियो, बलिङ चोइस गऱ्यौँ, फिल्डिङ हामीले फर्स्ट is राम्रो एकदमै। जुन हिसाबले फेरि बलिङ स्टार्ट गर्यो सोमपालले, is good होइन। फर्स्ट ओभरमै विकेट निकाल्यो, त्यसपछि ऐरीले विकेट निकाल्यो। सो बलिङ होइन, त्यसपछि गएर आएर चाहिँ क्याप्टन आफै आए होइन, क्याप्टन रोहितले आफै आएर विकेट हालेछ। स्यान्डीले ब्रिलियन्ट दुइटा, उसको 100 पनि भयो त्यहाँनिर। सो स्यान्डीलाई बधाई पनि छ। साथसाथमा भनौँ सबैले बलिङ डिपार्टमेन्टले एकदमै राम्रो बलिङ गरेको छ। म भन्छु आज अस्तिको म्याचभन्दा आज मैले भन्छु फिल्डिङमा पनि अलिकता इम्प्रुभमेन्ट गरेर हामीले बाउन्ड्री दुइटा सेभ गरेको छौँ होइन। ओभरअल फर्स्ट चाहिँ हामीले राम्रो, फर्स्ट चाहिँ बलिङ युनिट र फिल्डिङ युनिटले राम्रै काम गरेको छ, यसमा नो डाउट। रहेको कुरा अब ब्याटिङकै कुरा आउँछ यहाँनिर होइन। ब्याटिङमा चाहिँ जुन चाहिँ हामीले 106 को टार्गेट होइन दिएको, हामीले चाहिँ रोकेको थियौँ। सो त्यो टार्गेट चाहिँ अलिकता त्यो यति सजिलो पनि थिएन ब्याटिङ गर्न, किनभने चाहिँ बङ्गलादेश भनेको पनि त्यति नराम्रो टिम होइन, टेस्ट कन्ट्री हो, उनले धेरै धेरै ठुल्ठुलो टिमलाई पनि हराएको छ। र मैले भने नि एक्सपोजरको कुरा हो, सबभन्दा ठुलो एक्सपिरियन्स हो। उनीहरूले त्यो हिसाबले बिस्तारै बिस्तारै उनीहरूको पनि 54, I think 56, 57 पर 7 विकेट लस भइसकेको थियो, तर उनीहरूले कन्ट्रोल गर्दै गरे 100 चाहिँ पुग्यो त्यहाँनिर।
यो बिग स्टेजमा गुरु, यो वर्ल्ड कप क्रिकेटको सबैभन्दा ठुलो स्टेज, यो स्टेजमा गएर यो खालको प्रेसर सिचुएसनलाई ह्यान्डल गर्नको लागि हाम्रो टिम नेपाल तयार नभइसकेका हो।
राइट।
जस्तो साउथ अफ्रिकासँग पनि यही ग्राउन्डमा 2 दिन अगाडि लास्ट बलमा होइन, लास्ट बलसम्म हामी जित्यौँ जित्यौँ भनिरहेको बेलामा लास्ट बलमा गएर एउटा एकदमै त्यो हार्ट ब्रेकिङ हार चाहिँ भोग्नु पर्यो।
हो, राइट।
आज पनि त्यस्तै भयो, हामी तयार नै नभए यो स्टेजको लागि।
होइन, तयार भन्दा पनि यसमा कस्तो भने हामीले चाहिँ सबभन्दा के छ भने उनीहरूको धेरै एक्सपिरियन्स प्लेयरहरू छ कुनै पनि टिममा। टेस्ट कन्ट्री भनेको धेरै एक्सपिरियन्स टिम हो होइन, उनीहरूले एक्सपोजर त्यही हिसाबको पाएको हुन्छ, फेसिलिटेट छ, सबै कुरा छ। तर हामीले चाहिँ त्यो एक्सपोजर छ, अहिले पनि म भन्छु एक्सपिरियन्स र एक्सपोजरको हामीसँग कमी छ, अहिले पनि छ। रहेको कुरा चाहिँ अब जुन चाहिँ उनीहरूले एक्सपोजर भनेको राम्रो ठुल्ठुलो टिम टेस्ट कन्ट्रीसँगै खेल्छ, तर हामी एसोसिएट भएकोले हामीले चाहिँ त्यस्तो ठुलो टिमहरूसँग खेलेको छैन। एक्सपिरियन्स त्यहीँबाट आउने हो नि। हामी एसोसिएटमा राम्रो क्रिकेट खेलिरहेको छौँ होइन, तर अब यस्तो टिमहरूसँग हामीले जस्तो जब लास्ट लास्टमै भनौँ न सबै कुराहरू हामीले फिनिसिङ गर्दाखेरि हामी प्रेसरमा गइरहेको छौँ क्या, जबकि स्टार्टिङ हाम्रो सबै कुरा राम्रो छ, तर हामीले चाहिँ फिनिसिङ दिन सकेको छैन। किन वाइ, किनभने चाहिँ त्यो अब नजिक गइसकेपछि हामी जित्छु, जिताउनै पर्छ भन्ने कुरामा हामी जान्छौँ र त्यहाँ अलिकति प्रेसर झेल्न, अनि त्यो अपोनेन्ट्सले के गर्छ त्यसको बेनिफिट लिन्छ। अब एक विकेट जाँदा साथमा उनीहरूले माथिबाट प्रेसर हामीलाई दिँदै जान्छ, दिँदै जान्छ। सेम थिङ अस्ति पनि त्यही भयो, आज पनि त्यही भयो।
त्यो प्रेसर सिचुएसनमा हामी ट्याक्टिकल हुन सकेनौँ, पेसेन्स राख्न सकेनौँ, because हामीले यो खालको सिचुएसनहरूको धेरै एक्सपिरियन्स गर्ने पाएनौँ।
राइट, त्यो धेरै चाहिँ एक्ज्याक्टली राइट हो।
आजकै कुरा गर्ने हो भने 17.4 ओभरमा हामी 65 रन, हामी 85 रन, 17.4 ओभरमा हामी 85 रन, हामी जम्मा जम्मी 6 विकेट होइन।
हो हो,
19.2 ओभरमा पुग्दाखेरि हामी रन चाहिँ 85 नै, हामीले, सबै विकेट, 4 विकेट लस गऱ्यौँ गुरु, हामी अल आउट हुनु पर्यो।
3टा विकेट लस गऱ्यौँ। मैले त्यही भन्छु, मलाई कस्तो हुन्छ भने चाहिँ यो एक्सपिरियन्सको खेल हो कि सबै कुराहरू होइन। मैले भने अघि पनि भने एसोसिएटमा चाहिँ चलिहाल्छ त्यहाँनिर हामी, किनभने चाहिँ त्यही एउटै लेभलको हुन्छौँ हामीहरू 19-20। तर यहाँ डिफ्रेन्सेस के छ भने चाहिँ एउटा एक्सपिरियन्स धेरै माइने राख्छ कि त्यहाँनिर, र एक्सपोजरको कुरा हुन्छ। अब ठुल्ठुलो टिमसँग खेल्दाखेरि एउटा अहिले भनौँ न, अब जुन हिसाबले हामीले चाहिँ अब साउथ अफ्रिकासँग फर्स्ट टेस्ट कन्ट्रीसँग खेल्यौँ होइन, हामीले पर्फर्मेन्स बेटर गरेको, नराम्रो खेलेको होइन, तर हार्यौँ होइन, त्यसलाई जितमा कन्भर्ट गर्न सकिन्थ्यो। त्यो भनेको प्रेसरले गर्दा हामी त्यहाँ। आजको म्याच सेम सिचुएसन होइन, म्याच हाम्रो हातबाट भनौँ न, अब स्टार्टिङ हामीले भनौँ न, अब हामीले चाहिँ फर्स्ट पावर प्ले उनीहरूलाई हामीले चाहिँ 34मा 4, सेम हामीले चाहिँ 6मा 24 पर हाम्रो पनि 4 गएको छ त्यहाँनिर। तर हामीले यसो गर्दा 7 पर उनीहरूको 7देखि 10मा चाहिँ उनीहरूले चाहिँ
यसलाई यसरी हेरौँ न गुरु, जस्तो स्टेज वाइज गुरुले एकचोटि रिकल गरौँ न। जस्तो हामीले 6 ओभरमा बङ्गलादेशलाई 31 फर 4मा रोक्यौँ होइन, त्यसपछि 10 ओभरमा हुँदाखेरि 57 फर 5 होइन, 15 ओभरमा 75 फर 7 होइन।
रोक्यौँ, एकदम एकदम राम्रो हो त्यो। हामीले 5 थियो, राइट।
अब 19.3मा जाँदाखेरि चाहिँ 106 उनीहरूले बनायो, अल आउट भयो होइन।
राइट,
अब हामी ब्याटिङ गर्न आउँदा हामीले फर्स्ट 6 ओभरमा 24 रन बनायौँ, 4 विकेट लुज गऱ्यौँ।
4 विकेट लस गऱ्यौँ, राइट।
10 ओभर पुग्दाखेरि हामी 42 फर 5 छौँ, 15 ओभरमा 65 फर 5 छौँ होइन। त्यसपछिको कुरा त हामीले गरिहाल्यौँ, त्यसपछि त डिजास्टर भयो हाम्रो होइन।
हो, राइट। अब यसमा मैले
भन्दाखेरि यो गेममा गुरुलाई सुरुदेखि हेरिरहँदा कुन बेलासम्म चाहिँ नेपाल जित्ला, कुन बेला चाहिँ अब हार्छ क्या हो, कुन बेला गुरुको मन पनि धर्मरायो, यसलाई यो स्टेज वाइज अलिकति
एकदमै होइन, यसमा कस्तो जुन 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 हिसाबले म्याच चाहिँ स्टार्ट भएको थियो, जुन हिसाबले हामीले विकेट लियौँ होइन, फर्स्ट पावर प्लेमा 34 4 विकेट्स लिनु भनेको त हाम्रो लागि धेरै ठुलो कुरो एकदमै, त्यो भनेको जित हो हाम्रो लागि, राइट। र त्यसपछि गएर भनौँ न, त्यसपछि गएर पनि हामीले चाहिँ तपाईँको चाहिँ 7देखि 10 ओभरसम्म हामीले चाहिँ 51 रन बनेको, 51मा चाहिँ 6 विकेट लस गरिसक्यो, उनीहरूको विकेट निकालिसक्यो भने त्यहाँ पनि हामीले जितेछौँ। त्यहाँनिर बलिङ डिपार्टमेन्टमा लास्टमा चाहिँ हाम्रो चाहिँ के छ भने चाहिँ जस्तो 16देखि 20मा चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ जम्मा हामीले चाहिँ 3 विकेट, उनीहरूले 3 विकेट लस गरेर 31 रन, हामी अलिकति त्यहाँनिर चाहिँ चुक्यौँ कि तपाईँको चाहिँ 30 रन जुन खाएको छौँ नि 31 रन, त्यहाँनिर अलिकति हामीले चाहिँ 1-2 रन अलिक रोक्न सकिन्थ्यो होला, तर बेटरै गरेको छ, नराम्रो गरेको छैन, बेटर गरेको। त्यसपछि हाम्रो जुन कन्डिसन, हामीले चाहिँ ब्याटिङ गर्दाखेरि हामी चाहिँ फर्स्ट 6मा चाहिँ 1 to 6मा हामी चाहिँ लस गऱ्यौँ, 21मा 4, त्यहाँ हामी म्याच हार्यौँ 24 होइन, 24मा 4 विकेट हामीले लस गऱ्यौँ, त्यहाँ हामी म्याच चाहिँ लस गऱ्यौँ।
24
क्यों हामीले विकेट सबै स्पिनरले लिएको छ, उनीहरूले चाहिँ मिडियम पेस बलरले लिएको छ, राइट। हाम्रो चाहिँ भनौँ न उनीहरूको 12 ओभर चाहिँ मिडियम पेस बलले फालेको छ, अनि हामीले चाहिँ जम्मा हाम्रो चाहिँ बलरहरूले चाहिँ तपाईँको 4 ओभर मात्रै फालेको छ फास्ट बलरले, अनि टोटल हामीले चाहिँ 15.3 होइन, 15.3 ओभर चाहिँ हाम्रो चाहिँ स्पिनरले चाहिँ रन रोकेको छ। सो डिफ्रेन्सेस त्यहाँ भयो कि हेर्नु न, अलिक कस्तो भने चाहिँ हामीले स्पिनर लिने विकेट, उनीहरूले फास्ट भने एउटा उनीहरू फास्ट अट्याक राम्रो रहेछ र उनीहरूले चाहिँ जुन हिसाबले प्रिपेयर भएर आएको छ उनीहरू सक्सेस भयो क्या त्यहाँनिर। र कुरा अब चाहिँ लास्ट ओभरमा जुन चाहिँ हामीले भन्यो नि तपाईँले, त्यसपछि 1देखि 10 42 भने त्यहाँ पनि हामी चुक्यौँ, त्यसपछि गएर 11देखि 15 छ त्यहाँ हामी जित्यौँ क्या। तपाईँको के छ भने चाहिँ 65 फर 5
त्यहाँनिर चाहिँ हाम्रो दिपेन्द्र सिंह ऐरी र कुशल मल्लको पार्टनरसिप जुन भयो
ऐरी र उसको चाहिँ कुशल मल्लको पार्टनरसिप, किनभने चाहिँ 58मा 2 58 बल खेलेर 50 रनको पार्टनरसिप, एउटा पार्टनरसिप भयो, उनीहरूको 22 रनको पार्टनरसिप छ जम्मा हेर्नुहोस्, तैपनि उनीहरूले 8 रन 5 रन गरेर बोर्डमा चाहिँ लगायो क्या 106 रन।
52,
सो त्यो फाइटिङ स्कोर हो त्यो विकेट्सको लागि, किनभने चाहिँ अहिलेसम्ममा त्यो ग्राफ हेर्दाखेरि टोटली त्यहाँ लो स्कोरिङ म्याचेस धेरै भएको छ कि। यो मैले स्टार्टिङमा पनि भनेको थिएँ कि त्यहाँ लो स्कोरिङ म्याचेस भएको छ। 89मा पनि सेकेन्ड इनिङले ब्याटिङ गर्दाखेरि हारेको म्याच छ त्यहाँनिर। सो ओभरअल गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ यसो हेर्दाखेरि सेकेन्ड इनिङ त्यति चाहिँ सजिलो पनि छैन, तर हामीले टस जितेको पनि राम्रो, हामीले गर्ने काम सबै गरेको, तर मैले भने चुकेको भने लास्ट हामीले चाहिँ 10देखि लास्टको चाहिँ 16देखि जुन 20 ओभर हामी खेलिरहेको थियौँ त्यहाँनिर हामीले विकेट थ्रु गरेका छौँ, सबै जम्मा बनाएको कहाँ छौँ
हामीसँग 85 रन बोर्डमा लागिसक्यो, 5 विकेट बाँकी छ होइन।
हुँदा त्यहाँ विकेट्स हामीले थ्रु गरेका छौँ,
हामीसँग चाहिँ दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल क्रिजमा हुनुहुन्छ,
त्यहाँनिर हामीले चाहिँ भनौँ न
त्यो चिजको चाहिँ हामीले एडभान्टेज लिन सकेनौँ।
अब त्यही भने एक्सपिरियन्स र एक्सपोजरकै कुरा हुन्छ त्यहाँनिर
आज त्यो जस्तो हाम्रो कुशल मल्लको विकेट जुन त्यो एकदमै गाह्रो क्याच पनि थियो होइन, त्यसलाई पनि खेलको एउटा टर्निङ पोइन्ट मान्न मिल्छ गुरु?
एकदमै। किन भनेपछि तपाईँको हेर्नुहोस् स्टार्टिङको कुरा अब सबलाई थाहा छ, टिभीमा हेर्नु भएको छ होइन। सो अब एउटा मैले भने आफू टिममा भइसकेपछि जुन टिम म्यानेजरले विश्वास गरेर टिममा चाहिँ ठाउँ दिएको हुन्छ, उनले रेस्पोन्सिबिलिटी लिनै पर्छ कि।
सबभन्दा ठुलो कुरो। सो त्यो स्टार्टिङमा ठिक छ, पार्टनरसिप अलिअलि भएको थियो कुशल र हाम्रो चाहिँ आसिफको, होइन? आसिफलाई पनि भनौँ त्यति इजिली चाहिँ खेल्न दिएको थिएन, भित्र हालिरहेको थियो, तैपनि उसले चाहिँ ब्रिलियन्ट एउटा दुईवटा चाहिँ चौका ब्रिलियन्ट हानेको छ उसले साइड। अनि त्यसपछि गएर चाहिँ विकेट थ्रु भयो, अनिल आए, अनिलले अन the rise खेल्नु, त्यो विकेट्समा अन the rise खेल्नु भनेको मलाई चाहिँ त्यति सुटेबल लागेको छैन त्यहाँनिर, त्यति चाहिँ
अनिलले अलिकति धैर्य गर्नु
अलिकता त्यहाँनिर विकेट गइसकेपछि अलिकता कन्ट्रोल गर्नुपर्ने होइन, त्यसपछि गएर उसको स्ट्रोक खोले पनि केही फरक ठिक छ। त्यसपछि गएर हाम्रो चाहिँ कुशल जोराजलाई चाहिँ लिएर आएको छ I think, कुशलले जोराको पनि त्यस्तै फर्स्ट हो, अब उसको फर्स्ट डेब्यू नै थियो I think, होइन? अनि त्यसपछि गएर उसले चाहिँ आफूलाई चाहिँ त्यो कन्ट्रोल सदुपयोग गर्नु सक्नु भएन।
पाएको मौकाको उहाँले पनि युज गर्नु सक्नु भएन।
तर दिपी र चाहिँ कुशल ब्रिलियन्ट क्रिकेट खेल्यो भनौँ, सिङ्गल डबल पहिला स्ट्रगल गर्यो, गर्दा गर्दा उहाँहरूले म्याचको नजिक पुगाउनु भयो, एकदमै राम्रो। त्यहाँ पनि अस्तिको जस्तो सेम 17 ओभर्समा चाहिँ हामीले म्याच 3 रनले, त्यहाँ पनि हामी 17 ओभर्स स्टार्टिङ भयो, त्यहाँबाट हाम्रो चाहिँ तल तल जानको लागि।
ओभरमा हामीले
सो प्रेसर त्यही भने अब हामी नजिक पुग्दा साथमा प्रेसर झल्न सकेन, अब म्याच जिताउनै पर्छ भन्ने कुरा दिमागमा हुन्छ। अनि हामीले चाहिँ जाने सर्ट खेल्ने सर्टहरूलाई चाहिँ रोक्यौँ कि त्यहाँनिर
खेल्ने सर्टलाई रोक्यौँ, नखेल्नु पर्ने सर्टमा
रोक्यौँ, अनि नखेल्ने सर्टलाई चाहिँ हामी चाहिँ आउट भएको छौँ। सो त्यो भनेको त्यो एक्सपिरियन्स र एक्सपोजरको कुरा हुन्छ। तर मैले भने ओभरअल चाहिँ यो अब कस्तो हुन्छ भने यसको लागि भनौँ न अब जित्ने बानी पनि बसाल्नुपर्छ अब त, होइन? यस्तो यस्तो म्याचहरूलाई जित्ने कसरी जित्ने भन्ने कुरा चाहिँ विनिङ ह्याबिट एक्ज्याक्टली, होइन?
स्पोर्ट्समा विनिङ ह्याबिट भन्छ नि त।
अब ठिक छ, अब त्यो मैले यो भन्दैन कि यो हो ऊ हो, तर के छ भने चाहिँ बानी बसाल्नु पर्छ। किन अस्ति यति ब्रिलियन्ट क्रिकेट खेलेको छौँ, होइन? तर यो विकेट्समा यति सजिलो छैन, तर हुन्छ नि अलिकता ल म्याचलाई अरू बढाउँ भन्नेको त्यो चाहिँ गर्न सकिन्थ्यो केटाहरूले।
10 वर्ष अगाडि पहिलोचोटि हामीले वर्ल्ड कप खेलिरहँदाखेरि 3मा 2 म्याच जित्यौँ हामीले, होइन?
हजुर, राइट
त्यो एसोसिएट नेसनहरूसँगै थियो हाम्रो त्यो म्याच र त्यो that was preliminary round थियो, होइन?
राइट,
अब यसपालि चाहिँ हामीलाई जम्मा 6वटा म्याच थियो, दुईवटा वार्मअप म्याच सहित। दुईवटा म्याच त पानीले बगाइहाल्यो, होइन?
हो राइट,
बाँकी 4वटा म्याच, एउटा वार्मअप म्याच र 3टा यो म्याच हामीले जित्न त एउटा पनि सकेनौँ। हामी चाहिँ यो वर्ल्ड कपका लागि गरेको अमेरिका वेस्ट इन्डिज टुरबाट चाहिँ
प्रिपेरेसन
एउटा वर्षाले दिएको 1 पोइन्ट लिएर एकदम विनलेस भएर फर्किनु पर्यो। यसले नेपाली क्रिकेटलाई कस्तो सन्देश जाला?
होइन। अब कस्तो छ भने जसो हामी प्रिपेरेसन वाइज भनौँ बेटरै हो, नराम्रो भन्दैन, तर कस्तो छ भनेपछि जुन चाहिँ फर्स्ट हाम्रो जति पनि म्याचेस थियो वार्मअप म्याचमा हामी भनौँ पानीले एउटा गयो, त्यसपछि गएर जुन चाहिँ हाम्रो म्याच थियो जुन युएसको कन्डिसनै हाम्रो लागि फेभरेबलै भएन कि त्यो चाहिँ, होइन? तर चाहिँ त्यो भएन भन्ने होइन कि एडजस्टमेन्ट गर्नु यो लेभलमा आएर एडजस्टमेन्ट गर्नै पर्छ, होइन?
हामीले सकेनौँ त्यो।
अनि त्यो एडजस्टमेन्ट गर्न हामीले सकेन, त्यति इजी पनि हुँदैन। हामीले भन्न चाहिँ यहाँबाट सक्छौँ होइन सबै कुराहरू, तर त्यो क्रिजमा जुन चाहिँ प्लेयर हुन्छ त्यसलाई थाहा हुन्छ कि के भइरहेछ भन्ने कुराहरू।
तर इजी नहुने भन्ने कुरा त अपोनेन्टलाई पनि होला नि त गुरु, किनभने हाम्रो फर्स्ट म्याच त हामी जस्तै अर्को एसोसिएट नेसन थियो नि त, उसलाई पनि इजी थिएन होला नि त।
नै एक्ज्याक्टली हेर्नु न, राइट। होइन, कसो कन्डिसन पनि हुन्छ नि तपाईँको, जस्तो कि मानौँ मैले एक किसिमले तपाईँको जस्तो युएसकै कुरा गरौँ, युएस त्यो कन्डिसनमा खेलिरहेछ, नेदरल्यान्ड्स त्यो कन्डिसनमा खेलिरहेछ, उनीहरूको ग्रासी विकेटमा खेल्ने बानी छ, स्विङ भइरहेछ, त्यो कन्डिसनमा हामी अहिलेसम्म खेलेको छैन त्यस्तो कन्डिसनहरूमा, होइन? एउटा त्यहाँ पनि फरक पर्छ नि त। हामी जति खेलेको छौँ फ्लाइट विकेटमा खेलेको छौँ, होइन? सो ब्याटमा इजिली आउँछ, हामी हान्छौँ। अनि हामी चाहिँ भनौँ न म्याक्सिमम् बाउन्ड्रिज भनेको हाम्रो लागि हाम्रो गाउँ यहाँ टियुको ग्राउन्डको चाहिँ 65 होला, 60 होला, होइन? तर हामी अहिले चाहिँ 74, 76, 70 समथिङ बाउन्ड्रीमा खेलिरहेको छौँ। सो डिफ्रेन्सेस त्यहाँ पनि छ नि त, छक्का आउने होइन?
टियुमा छक्का हान्ने बानी लागेको, त्यहाँ बाउन्ड्रीभित्रै पर्ने भयो।
अनि त्यो त ब्याट्सम्यानलाई किन युज टु भएको हुन्छ नि त दिमाग त, मैले यतिको हाने जान्छ भन्ने कुरा। सो त बडीले पनि त्यस्तै एड्याप्ट गरेको हुन्छ अनि त्यो त्यत्तिकै जान्छ कि। सो त्यो कहिले आउँछ भने चाहिँ त्यो हामीले चाहिँ एक्सपिरियन्सको साथमा एक्सपोजर जब दिन्छौँ, राम्रो राम्रो टिमसँग ठुल्ठुलो ग्राउन्ड्सहरूमा खेल्यो भने चाहिँ यी कुरा आउने कुराहरू हुन्, तर आउँछ, नआउने कुरा होइन। तर यसको साथसाथमा जस्तो हामीले चाहिँ भन्यौँ नि त्यो कन्डिसनले गर्दा हामीले, तर अब यो कन्डिसन अब डिफ्रेन्ट आयो
क्यारेबियनमा गएपछि
क्यारिबियनमा, होइन? स्लो विकेट छ, होइन? जस्तो हाम्रो हेर्नु सबै विकेट हामीले स्पिनर्सले खाएका छौँ। सो ओभरअल्स यता हेर्दाखेरि टोटली अपोनेन्ट्सले हामीलाई फास्ट विकेटले उ गरेको छ, अनि हामीले चाहिँ स्पिनरलाई भने हामी स्पिनर्स चाहिँ हाबी भएका छौँ। सो डिफ्रेन्स चाहिँ यहीँ देखिरहेको छ कि भाइ हामीलाई प्रिपेरेसन के गरेको छ भने फास्ट बलर ल्याएपछि यिनीहरू चाहिँ खेल्न सकिन् बानी छ।
यिनीहरूलाई बानी छैन फास्ट बल खेल्ने,
सो अलिकता उनीहरूले त्यो हिसाबले स्ट्राटेजी बनाएको छ। आज पनि बङ्गलादेशले टोटली तपाईँको अस्ति साउथ अफ्रिकाको कुरा गरौँ, साउथ अफ्रिका टोटली एउटा स्पिनर लिएर खेलेर फास्ट बलरसँग अट्याक गरायो। आज पनि सेम थिङ, यिनीहरूसँग 3वटा मिडियम पेस बलर लगाएको छ, त्यसले 12 ओभर फालेछ र बाँकीको ओभर चाहिँ स्पिनरले फालेर गरेको छ।
सो त्यहाँ फास्ट बलरले स्टार्टिङमा त्यो तजिमले चाहिँ 4 विकेट निकालेको छ त्यहाँनिर। सो ओभरअल भने यसो हेर्दाखेरि हामीलाई कता न कता हामीले चाहिँ फास्ट बलर हामीहरू लागि घातक भएर देखिरहेको छ कि यहाँनिर।
ओभरअलमा कुनै म्याचमा हामीलाई कन्डिसनले फेभर गरेन, कुनै म्याचमा पानीले फेभर गरेन, होइन? कुनै म्याचमा हामीले पेसेन्स राख्न सकेनौँ, कुनै म्याचमा फास्ट बलर हाबी भयो, कुनै म्याचमा स्पिनर हाबी भयो, पार्ट अफ गेम्स।
राइट।
ओभरअलमा चाहिँ तपाईँले यो वर्ल्ड कपमा नेपालले गरेको पर्फर्मेन्सबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ कि निराश हुनुहुन्छ?
होइन, निराश त हुँदैन, क्लियरिटी हो। 10 वर्षपछि क्रिकेट खेलिरहेको छौँ। अब म भन्दैछु नि 2014मा क्रिकेट खेलेँ होइन हामीले वर्ल्ड कप है, 2014मा क्रिकेट त कहाँ 2004मा हाम्रो चाहिँ स्थापना भएको हो नि त।
वर्ल्ड कप खेलेको क्रिकेट त एभ्रिडे खेलिरहेको छ।
2014मा वर्ल्ड कप खेल्यौँ। तर सबैको एज अ मैले पनि के भनेको थिएँ भने चाहिँ हामी चाहिँ 10 वर्षमा एज अ क्याप्टन पारस खड्काजीले पनि के भन्नुभएको थियो भने चाहिँ कि हामीले चाहिँ 10 वर्षमा खेल्छौँ। मैले सबैले भनेको थियौँ कि 10 वर्षमा हामी के अरे चाहिँ टेस्ट चाहिँ खेल्न सक्छु भन्ने कुराहरू। त त्यसको लागि हामी फलोअप गऱ्यौँ त, गरेको छैन नि कुनै चिजमा पनि। हामीसँग न प्रपरली ग्राउन्ड भयो, न प्रपरली प्रिपरेसन छ होइन, डोमेस्टिक स्ट्रक्चरै छैन। अब अहिले पनि जसो अहिले खेल्यो केटाहरूले, मैले भने यसमा नराम्रो राम्रो क्रिकेट खेल्यो, वर्ल्ड कप पुग्यौँ, तर पर्फर्मेन्स अप एन्ड डाउन छ, क्लोज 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 गएर हारिरहेको छौँ होइन। तर सबै प्लेयरकै दोष छैन नि त्यहाँनिर त। हामीले के उनीहरूलाई गरेको छु त्यो पनि त हेर्नु पऱ्यो नि त्यहाँनिर।
हामीले एज अ नेसन नेपालले हाम्रो क्रिकेट टिमलाई दिएको जुन सुविधा छ, हाम्रो क्रिकेट टिमलाई खेल्न दिएको जुन वातावरण छ, त्यो वातावरणभन्दा धेरै माथि गएर वर्ल्ड कप खेल्यो टिमले।
एक्ज्याक्टली
एउटा देश जुन देशमा एउटा डोमेस्टिक स्ट्रक्चर छैन, कुन टुर्नामेन्ट एउटा पनि टुर्नामेन्ट छैन डोमेस्टिक ढङ्गको, जुन देशमा एउटा पनि ढङ्गको रङ्गशाला छैन, जुन देशमा दुईवटा भन्दा बढी तिनवटा भन्दा बढी विकेट छैन, टर्फ विकेट, त्यो देशको प्लेयरहरूले गएर वर्ल्ड कप खेल्यो। आफैमा त्यो जति प्रशंसा गरे पनि कम हुन्छ।
कम हो, राइट
तर यो सबै अवस्थालाई पनि एकछिन बिर्सिदिउँ, सबै अवस्थालाई बिर्सिदिउँ। हाम्रो टिम त त्यहाँ छ, हामी त इच एन्ड एभ्री म्याचमा विन चाहन्छौँ, इच एन्ड एभ्री बल आफूले फेस गरेकोमा रन चाहन्छौँ, चौका छक्का चाहन्छौँ, आफूले गरेको हरेक अट्याकमा हामी विकेट चाहन्छौँ अथवा डट चाहन्छौँ भने त्यो चाहना राखेर एउटा आम फ्यान बनिदिनुहोस् तपाईँ, एउटा आम समर्थक बनिदिँदाखेरि यो पर्फर्मेन्सले तपाईँलाई वाउ टिम नेपालले गर्यो है भन्ने बनायो कि बनाएन?
राइट हो, विकेट चाहिँ होइन, मैले यसमा कस्तो छ, मैले यसो ओभरअल मैले भन्छु ल, नर्मली म अब कोचबाट साइड हटिहालेँ ल एकैछिनको लागि, तर एउटा क्रिकेटको म फ्रेन्ड हो, राइट, दर्शक हुँ म, लभर हुँ। त्यो लभरको चाहिँ उसमा कस्तो हुन्छ भने चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ सोच हुन्छ कि उहाँहरूको, कि अलवेज मेरो टिमले जितोस् होइन।
होइन, मैले आम अरू दर्शकको सोधिनँ, मैले जगत टमाटा भन्ने मान्छे कोच पनि होइन, कुनै बेला क्रिकेट खेलाए पनि थिएन तपाईँले, मान्नुहोस् एकछिन, तपाईँ एउटा यस्तो फ्यान जो चाहिँ एभ्रिडे किर्तिपुरमा जानुहुन्छ, एकदम नेपाली टिमलाई सपोर्ट गर्नुहुन्छ, अहिले हरेक म्याच तपाईँले टेलिभिजनमा हेरेर सपोर्ट गर्नुभयो, त्यस्तो एउटा आम फ्यानलाई खुसी बनायो कि बनाएन हाम्रो पर्फर्मेन्सले?
पर्फर्मेन्स त मैले भने नि ओभरअल म मेरो हिसाबले म भन्छु चाहिँ हामीले जुन क्रिकेट खेलेको छु त्यो हिसाबले चाहिँ राम्रै क्रिकेट खेलेको छ, नराम्रो भयो म ह्याप्पी छु।
You are happy?
किन उसको पछाडि पनि त रिजनहरू छ नि त, त्यो रिजन पनि सुन्नु न तपाईँले त।
अब
म त नर्मल पिपुल हो नि त म त है, अहिले त एकैछिनको लागि त नर्मलै हो नि त।
हो एकछिनलाई हो
तर त्यसको मैले भन्ने नि त्यसमा चाहिँ क्रिकेट एसोसिएसनको लगानी कति गरेको छ, क्रिकेट एसोसिएसनले, गभर्मेन्ट्सको लगानीको कुरा हुन्छ होइन, यिनीहरूको एक्सपोजरको एक महिनाको एक्सपोजरले यो पुग्ने कुरा हुँदैन कि। अहिले जसो मान्यो 2004 हामीले 14 खेल्यौँ, 14देखि नै हामीले चाहिँ प्रिपरेसन गर्नुपर्छ कि यार यो चाहिँ अब 2 वर्षपछि हुँदैछ भने चाहिँ अहिलेदेखि प्रिपरेसन गरेपछि रिजल्ट आउँछ, डिफ्रेन्ट आउँछ।
डिफ्रेन्ट आउँछ।
तर अहिले पनि भन्यौँ न, अहिले हामी चाहिँ गयौँ प्रिपरेसन वाइज कुनै कमी कमजोरी छोडेको थिएन कि एज अ क्रिकेट एसोसिएसनले, एज अ गभर्मेन्टले सबै कुरा गरेको थियो, खेल्यो गएर। तर कन्डिसन एकैचोटि सबै कुरा एकैचोटि आउँदैन कि होइन।
अन्तिम अवस्थामा मात्र भयो त्यो, अलिक पहिलादेखि हुनुपर्थ्यो।
हो एक्ज्याक्टली मैले भने कुनै चिजको एम गर्नु छ भनेपछि होइन, मेरो टार्गेट फर्स्ट, म चाहिँ फर्स्ट स्ट्यान्डर्ड जब पढ्दैछु भनेपछि मेरो टार्गेट के हुन्थ्यो पहिला 8 क्लास पनि एउटा चाहिँ बेन्चमार्क थियो नि त त्यहाँनिर त, म 8लाई पास गर्छु, त्यसपछि गएर 10th एकदमै बवाल एसएलसी थियो होइन, उसलाई क्रस गर्नु पर्थ्यो।
एसएलसी भन्थ्यो त्यो बेला,
सो यहाँ पनि कस्तो छ भने हामीले पनि त्यो जस्तो क्वालिफायर छ, क्वालिफायरसम्मको लागि हामीले के के गर्नुपर्ने त्यो त्यस क्वालिफायर भइसकेपछि तपाईँको चाहिँ वर्ल्ड कप छ, वर्ल्ड कपमा हामी कहाँ जाने हो, सुपर एटमा जाने हो, सुपर एटको लागि के खालको पर्फर्मेन्स हुनु, एक्सपोजर दिनु पऱ्यो, यी कुरा त पहिलादेखि प्रोग्राममा आएको हुन्छ, तर गरेको पनि छ। तर मैले के भन्दैछु भने चाहिँ यो यसलाई चाहिँ सन्तुष्ट मैले मानेको छु। मैले चाहिँ
10 वर्षपछि खेलेको वर्ल्ड कपमा एउटै जित ननिकाल्नका बावजुद हामीले दुईटा टेस्ट टिमलाई धेरै ठुलो च्यालेन्ज गऱ्यौँ होइन, एकदम प्रेसरमा राख्यौँ। त्यसले नेपालको एउटा राष्ट्रिय टोलीको कोच होइन, एउटा पूर्व खेलाडी जगत टमाटा र एउटा फ्यान जगत टमाटा सबैलाई एउटा खुसी बनायो, उत्साहित बनायो होइन।
राइट।
भने यसले अब नेपाली क्रिकेटलाई कसरी इन्सपायर गर्ला आगामी दिनमा?
होइन, अब कस्तो छ भने जुन हिसाबको हाम्रो फ्रेन्ड जुन हिसाबले अहिले भनौँ न गभर्मेन्टले पनि अब पहिलाभन्दा त बेटर नै राम्रोसँग हेरिरहेको छ क्या सबै कुराहरू। तर अब चाहिँ जुन हामीले चाहिँ यो वर्ल्ड कप जुन क्याच, जुन वर्ल्ड कपको जो माहौल छ होइन, त्यसलाई क्याच गर्नुपर्छ क्रिकेट एसोसिएसनले सबभन्दा पहिला। जुन चाहिँ भनौँ अब सबभन्दा ठुलो मैले भने ग्रास रुटको कुरा आउँछ यहाँनिर होइन, ग्रास रुटलाई स्ट्रङ गर्नु पऱ्यो, ग्रास रुट प्रोग्राम ल्याउनु पऱ्यो होइन। उसको लागि फन्डिङको कुरा छ, त्यो फन्डिङ कसरी आउँछ त्यो क्रिकेट एसोसिएसनले आफूले अब गर्नुहुन्छ होला। त्यसपछि गएर अन्डर 19को कुरा छ होइन, अन्डर 19मा पनि हामीले 6-7 चोटि खेल्यौँ वर्ल्ड कप होइन, चारचोटि त म आफै कोच भएको र बेला चाहिँ भएको छ।
हामी प्ले च्याम्पियनै भएको पनि इतिहास छ।
सो त्यहाँनिरसम्म हामी ठिक छौँ, तर त्यसपछिको चाहिँ जो अहिले ए टिम बनाएको छ म पनि एकदमै राम्रो कुरा हो। तर अब ए टिमलाई हामीले चाहिँ एक्सपोजर दिनु पऱ्यो नि त त्यहाँनिर होइन, एक्सपोजर दिएर कहाँसम्म पुगाउन सक्छौँ हामीले, त्यो इम्पोर्टेन्स कुरा हो। र उसको साथसाथमा हामीसँग इन्फ्रास्ट्रक्चरको कुरा आउँछ, खालि यत्तिकै खेलेर मात्रै हुँदैन, इन्फ्रास्ट्रक्चर भेरी इम्पोर्टेन्स कुराहरू हो। मैले भन्दैछु नि त हामी तर भनौँ न कुनै पनि रिजनमा हामी क्रिकेट खेल्दैछौँ भने चाहिँ म्याटिङ विकेटमा खेल्छौँ या प्रिपेयर गर्छन्, मेहनत गरेको छ सबैले होइन, जिल्लामा प्रिभेन्समा, तर त्यति त्यो खाले विकेट त रेडी हुँदैन नि त्यहाँनिर होइन। टर्फ विकेट बनाउँछन् तर टर्निङ विकेट होला, एकदमै स्लो विकेट होला कि या म्याटमा खेल्छौँ, तर पर्फेक्ट चाहिँ जुन चाहिँ हाम्रो चाहिँ प्रिभेन्सहरूमा भनौँ न स्पेसली अब जिल्लामा नभनेर पनि एटलिस्ट 7वटा प्रदेशमा मैले रिक्वेस्ट हो मेरो त यो त as a government as a cricket एसोसिएसनलाई पनि हामीले चाहिँ यस्तो प्रोग्राम ल्याउनु पऱ्यो। फर्स्ट अफ अल पहिला हामीले चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरमा पनि अलिकति ध्यान दिनु पऱ्यो। सबभन्दा पहिला हाम्रो प्रिभेन्समा यसलाई कम्प्लिट गर्छौँ होइन, यसलाई चाहिँ प्रिभेन्समा हामीले चाहिँ कम्तीमा चाहिँ तपाईँको चाहिँ टर्फ विकेट बनाउनु पऱ्यो। एटलिस्ट धेरै बढी नबनाएर पनि एटलिस्ट 4वटा विकेट हुन्छ या 3वटा विकेट हुन्छ, it's good, एउटा राम्रो ग्राउन्ड बट इनफ हो कि हामीले 7वटा प्रिभेन्समा 7वटा राम्रो ग्राउन्ड चिटिक्क परेको ग्राउन्ड हुन्छ भनेपछि रिजल्ट डिफ्रेन्ट आउँछ। अनि रहेको कुरा चाहिँ हामीले चाहिँ अब लङ भर्सेस क्रिकेट खेल्न जरुरी छ। अब चाहिँ ग्रासरुटको साथसाथमा ग्रासरुट आफ्नो थाहा स्कुल लेभल होला या कलेज लेभल पनि हुनसक्छ, तर उसको साथमा मैले भने 2 डेज अब फर्मेटमा हामीले यहाँ लङ भर्सेस क्रिकेटमा अब जानुपर्छ बिस्तारै बिस्तारै, तब गएर हामी डेभलप गर्ने हो क्रिकेटहरू। खालि अहिले हामी सबै रिजल्टमै खुसी छौँ क्या सबै कुराहरू, तर त्यसको पछाडिको चाहिँ के कुरा छ नि।
रिजल्टको लागि के के चाहिन्छ भन्ने कुरामा हामीले ध्यान दिएनौँ।
हजुर,
जस्तो हामी 2014मा खेल्यौँ होइन, 2014मा खेल्दाखेरि हामीले बङ्गलादेशसँग हामीले 126 रन बनायौँ, बङ्गलादेशले 15.3 ओभरमा चेज गरिदियो होइन।
राइट, 26, एक्ज्याक्टली राइट, हो,
आज त्यही बङ्गलादेशलाई हामीले चाहिँ
6,
106 रनमा रोक्यौँ होइन, त्यो बङ्गलादेशलाई 106 रनमा रोक्यौँ, अल आउट गऱ्यौँ हामीले बङ्गलादेशलाई।
राइट राइट,
र आफूले पनि हामीले 20th ओभरसम्म त गेम लग्यौँ नि त कम्तीमा।
गयो,
भन्दाखेरि हाम्रो टिममा मेचुरिटी, हाम्रो क्रिकेटमा मेचुरिटी आयो भन्ने कुरा त साउथ अफ्रिकासँगको म्याच, बङ्गलादेशसँगको म्याचले देखाउँछ होइन।
होइन, बेटर भएको छ, एकदम देखाएको छ,
र मैले यहाँ भन्न खोजेको कुरा चाहिँ जति खेल्यो त्यति नै हो जित्ने आश राख्ने।
एक्ज्याक्टली,
हामीले 2014मा अब हामी जित्नुपर्छ है भन्यौँ, हङकङ अफगानिस्तानलाई जित्यौँ, बङ्गलादेशलाई पनि जित्नुपर्छ भन्ने सपना देख्यौँ, जित्न सकेनौँ, नजिक नजिक पुग्यो, अलिकति अलि टाढा थियौँ होला।
हो, जित्नु, हो,
यसपालि त्यसपछि 10 वर्षपछि फेरि यसपालि हामीले होइन हामी त श्रीलङ्कालाई पनि जित्ने, नेदरल्यान्ड्सलाई पनि जित्ने, साउथ अफ्रिकालाई पनि जित्ने, बङ्गलादेशलाई पनि जित्ने भन्ने एटलिस्ट सपना देख्न र लक्ष्य बनाउन त हामीलाई त्यही स्टेजमा पुग्नै पर्यो, खेल्नै पर्यो नि त।
राइट राइट,
तर बिचको 8 वर्ष अर्को 4वटा वर्ल्ड कप त हामीले त्यो सपना पनि देख्न पाएनौँ, हामीले यो चर्चा पनि गर्न पाएनौँ, हाम्रो क्रिकेट वर्ल्ड स्टेजमा पनि पुग्न सकेन
हो, राइट, एक्ज्याक्टली, हो,
भने अब हामीले यो वर्ल्ड स्टेजमा पुगेको कुरालाई निरन्तर रूपमा कम्तीमा प्रत्येक दुई दुई वर्षमा हामीले जितौँला हारौँला, पार्ट अफ गेम हो, पार्ट अफ गेम हो नि त।
राइट,
यहाँ तपाईँको चाहिँ नि पाकिस्तान फर्स्ट राउन्डबाट आउट भएको छ, न्युजिल्यान्ड आउट भएको छ होइन, इङ्ल्यान्ड झन्डै झन्डै आउट हुनु परेको अवस्था थियो होइन।
न्युजिल्यान्ड भएको छ, राइट हो नि त, इङ्ल्यान्ड, हो हो
भने हामी नेपाल यो नतिजाबाट निराश हुनु नपर्ला, तर प्रत्येक 2 वर्षमा कम्तीमा हामी जित्छौँ है हामी पनि भनेर योजना बनाउने र सपना देख्ने, लक्ष्य बनाउने अवस्थामा चाहिँ नेपाली क्रिकेटलाई अब कसरी पुर्याउने गुरु?
हो, एक्ज्याक्टली, धेरै राम्रो क्वेसन गर्नुभयो तपाईँले होइन।
कस्तो हुन्छ भने कि जसो हामीले 14 पछिको चाहिँ हामी अहिले 10मा 24मा आएर खेल्यौँ, 10 वर्षको कुरा। अब त्यो बितेको कुरा त अब किन अब क्रिकेट हाम्रो यहाँको एक्सपोजर भनौँ या कर्पोरेट हाउस भनौँ होइन, स्पोन्सर्स भनौँ होइन, सबलाई thanks भन्छु किन उहाँहरूले सपोर्ट गर्दै हुनुहुन्छ। तर म भन्छु अरू चाहिँ सपोर्ट चाहिन्छ क्या यहाँ नेपाली क्रिकेटलाई। अहिले सबैले चाहिँ आफ्नो देशको यो जर्सी लगाएर चाहिँ हामीले तारिफ गरिरहेको छौँ, त्यसमा अब सपोर्टको जरुरत छ कि स्पोन्सर्स भनौँ, प्राइभेट सेक्टर भनौँ, गभर्मेन्ट छ, गभर्मेन्टले आफ्नो हिसाबले गरिरहेको छ सबै कुरा। प्राइभेट सेक्टर पनि आउनु पऱ्यो कि त्यहाँनिर लगानी लगाउनको लागि। गभर्मेन्टले लगानी लगाएर क्रिकेट एसोसिएसनले गरेर मात्रै सबै कुरा होइन, प्राइभेट सेक्टर पनि आउनु पऱ्यो कि ल हामी चाहिँ अब नेपाल क्रिकेटको लागि चाहिँ हामी चाहिँ अगाडि छौँ, हामीले चाहिँ सपोर्ट गर्छौँ भने त्यसमा के हुन्छ भने त्यसपछि हामीले 2 वर्षको चाहिँ हाम्रो चाहिँ प्रपर प्लान हुन्छ कि भाइ T20को लागि हामीले चाहिँ यसरी यो ग्राफ गरेर जाने हो, म्याच एक्सपोजरदेखि लिएर ग्राउन्ड्सको के छ कन्डिसन, कहाँ हुँदैछ, के गर्छ, यी सबै ग्राफ गरिसकेपछि एउटा रिजल्ट आउँछ कि आउँछ, 100% आउँछ। तर हामीले चाहिँ अहिलेदेखि जसो मानौँ कि यो अब सिद्धियो, 24को सिद्धियो, अब 26को लागि हामी प्रिपेयर हुनुहुन्छ भने चाहिँ यो 1 विकभित्रै हामीले हाम्रो चाहिँ क्रिकेट एसोसिएसनले प्रपरली बसेर 2 वर्षको लागि हामी प्रोग्राम बनाएर हामीले त्यसलाई रन गरिसक्यौँ भनेपछि म भन्छु अब अवश्य पनि चाहिँ केही न केही रिजल्ट राम्रै हुन्छ। तर हामीले यो होइन कि फेरि हामी 8 वर्ष कुर्छु भन्ने कुरा होइन कि 2 वर्षको लागि चाहिँ गर्नु पऱ्यो त्यो कुरा।
मलाई एउटा कुरा नेपालको स्पोर्ट्स जर्नलिजम गरिरहँदाखेरि मलाई एउटा एकदमै त्यो उदेक लाग्ने एउटा पक्ष छ कि गुरु, 2014मा हामीले वर्ल्ड कप खेल्यौँ।
हजुर।
त्यति बेला वर्ल्ड कप खेलेपछि मैले गुरुहरू जस्तै मान्छेहरूसँग कुरा गरेको थिएँ, गुरुसँग पनि कुरा गरेको थिएँ, मैले एउटा स्टोरी लेखेको थिएँ।
हजुर।
ठ्याक्कै त्यो बेला पनि गुरुले यही कुरा भन्नुभएको थियो र हाम्रा कुराहरू खेलकुद क्रिकेटमा लाग्ने मान्छेहरूका कुराहरू यही थिए कि हामीसँग एउटा ढङ्गको रङ्गशाला छैन, एउटा ग्राउन्ड छैन, होइन, हामीसँग त्यो प्र्याक्टिस गर्नलाई नेटको चाहिँ ऊ पनि फेसिलिटी पनि छैन, हामीसँग हाम्रो डोमेस्टिक स्ट्रक्चर पनि छैन, होइन।
राइट। राइट।
यो सबै थोक अब हामीले व्यवस्था गर्नुपर्छ। यसले I open गरेको छ अब सबैको। हामीले वर्ल्ड कप खेल्यौँ फर्स्ट टाइम, होइन, यसले I open गरेको छ।
हो।
किनभने त्यो बेलामा पनि प्रधानमन्त्रीहरू, सदस्य सचिवहरू, मन्त्रीहरू, ठुल्ठुला व्यापारीहरू अहिले तपाईँ र मैले लगाए जस्तै गरी जर्सी लगाएर म्याच हेर्नुहुन्थ्यो, फोटोहरू पोस्ट गर्नुहुन्थ्यो, होइन।
राइट।
व्यापारीहरूले पनि रङ्गशाला बनाउने घोषणा गर्नुभयो, सरकारले पनि धेरै घोषणाहरू गरे।
राइट।
तर आज 10 वर्षपछि आउँदाखेरि पनि हामी वर्ल्ड कप आज सबै 4 म्याच सिद्धिसकेपछि यही कुरा गरिराखेका छौँ, यही नै कुरा गरिराखेका छौँ। तपाईँको र मेरो उमेरको पनि 10 वर्ष गइसक्यो। तपाईँ 50 वर्षको हुनुहुन्थ्यो यही कुरा भनिरहँदा आज 60 वर्षमा यही कुरा भनिरहनु परेको छ, होइन।
हो। हो।
यो 10 वर्षको बिचमा हामीले क्रिकेटमा गर्नुपर्ने काममा त सिन्को पनि भाँचेनछौँ नि त गुरु। अब अहिले पनि त्यति बेला जसरी हामीले नेपालको म्याच छौन्जेल यो जर्सी लगायौँ, म्याच सिद्धिएको भोलिपल्ट जर्सी फुकालेर फेरि त्यो कुन कुनामा राख्यौँ। यसपालि पनि हाम्रो देशको प्रधानमन्त्री, राष्ट्रपतिदेखि सबैजना खेलकुदको चाहिँ सदस्य सचिवसम्मले जुन यो जर्सी यसै गरी फुकालेर फेरि फेरि अर्कोचोटि नेपाल टिमले, खेलाडीले को मेहनतले क्वालिफाई भएर यस्तै पर्फर्मेन्स भइरहँदा तपाईँ र म अर्को फेरि आफ्नो जिन्दगीको 10 वर्ष बितिसकेपछि यस्तै कुरा गर्नु पर्ला कि नपर्ला?
अब त मलाई लाग्दैन कि यसो कुरा गर्नु पर्ला, किनभने चाहिँ मैले अब भन्दैछु तपाईँलाई होइन, अलिकता एउटा चान्सको कुरा पनि पहिला पनि 14मा चान्स, अहिलेको त्यो डिफ्रेन्स छ, 14को र अहिलेकोमा धेरै डिफ्रेन्सेस छ होइन। अब भनौँ न अब टोटली सबैले भनौँ प्राइम मिनिस्टर होइन, त्यसपछि गएर राष्ट्रपतिज्यू, सदस्यज्यू, सबै मान्यज्यूहरूले चाहिँ हेर्नुभयो। तर मैले भने 2014मा हामी जब खेल्यौँ होइन, गभर्मेन्ट त्यसपछि हामी आइसकेपछि गभर्मेन्टले धेरै कुरा गरेको थियो, हामीलाई चाहिँ बरु इन्डोर बनाइदिएको थियो, फेसिलिटेट गरेको थियो, तर सीमित साधनले जति गरेको गरेको थियो। मैले भने गरेको छैन, गरेको छ, तर मेरो एउटा
हामीलाई खेल्नुपर्ने छ वर्ल्ड कप, जित्नुपर्ने छ वर्ल्ड कपमा, अनि सरकारले चाहिँ एउटा टोल कपको तरिकाले गरेको तयारीबाट तपाईँ हामी जस्तो मान्छे अब सन्तुष्ट हुन मिल्छ?
हजुर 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 होइन होइन, मैले भन्दा त्यो कुरामा आउँदैछु कि म तपाईँको, किनभने चाहिँ एकैचोटि सबै कुरा चाहिँ हुनु गाह्रो पनि हुन्छ, किनभने चाहिँ अब नेपालमा थुप्रै गेमहरू छ त्यहाँनिर होइन, खालि क्रिकेट मात्रै, क्रिकेटलाई उहाँ नेपाल सरकारले हेरेको छ, नहेरेको छ, फर्स्ट प्रायोरिटीमा राखेको छ। मैले भने 14 पछि हामीले चाहिँ वर्ल्ड कप खेलिसकेपछि ल अब क्रिकेटलाई अलिकति माथि ल्याउनुपर्छ, लगानी लगाउनुपर्छ भनेर सबभन्दा पहिला इन्डोरको कुरा आयो, इन्डोर बनायौँ, त्यसपछि बाहिरको इन्फ्रास्ट्रक्चर्स बनायो। अबको कुरा म भन्दैछु, जस्तो हिजो एउटा मान्यजीले चाहिँ अरुण चौधरीजीले चाहिँ क्याबिनेटमा बोल्नु भएको छ कि होइन, कि अब हामीले चाहिँ जुन उहाँले म्याच हेर्नुभयो होला फ्लोर लाइट्सको तल के के भइरहेछ भने उहाँले चाहिँ हिजो चाहिँ त्यो सदनमा बोल्नु भएको छ कि हामीलाई चाहिँ यो क्रिकेटको लागि, खेलाडीहरूको लागि एउटा फ्लोर लाइट भएको चाहिँ ग्राउन्ड चाहिन्छ भन्ने कुरा यो चाहिँ राम्रो कुरा, पोजिटिभ हो नि त यो कुरा त, त्यसलाई चाहिँ पोजिटिभ मान्नुपर्छ। त म उहाँलाई thanks भन्छु, उहाँहरूले जुन चाहिँ चाहिने कुरा हो नि त यो त, नचाहिने कुरा त होइन नि, चाहिने कुरा हो नि त। अब हामीले चाहिँ सबैले वर्ल्ड कपको कुरा गर्दैछौँ।
तर मैले सोध्न खोजेको कुरा यो पनि होइन गुरु, मैले भन्न खोजेको सोध्न खोजेको र एउटा निराशा पोख्न खोजेको विषय चाहिँ के भने 1998मा नेपाल क्रिकेट सङ्घले 4वटा टर्फ विकेट बनाएको रहेछ, 4वटा है।
हजुर हजुर, बनायो, राइट, हो हो,
अब 98 पछि 2014सम्म बिर्सिनुहोस्, तपाईँ बिर्सिनुहोस्। 2014मा वर्ल्ड कप खेलेर नेपालको सम्भावना छ यो खेलमा, यो खेलले नेपालको झन्डालाई अन्तर्राष्ट्रिय स्तरमा अझ माथि उचाल्छ भन्ने कुरा प्रमाणित गरिसकेपछि आज 10 वर्षपछि तपाईँले सातैवटा प्रदेशमा चाहिँ टर्फ विकेट होस् भन्नुपर्ने, विभिन्न कन्डिसन होस् भन्नुपर्ने।
राइट,
हामी कहाँ त हाम्रो अल्टिच्युडले नै डिफ्रेन्ट प्रदेशमा चाहिँ तपाईँले बनाएको विकेटहरू डिफ्रेन्ट बिहेभ गर्छ, डिफ्रेन्ट बिहेभ गर्छ नि त होइन?
राइट, हो हो, हजुर,
भने नेचुरली दिएको त्यो चिजलाई पनि हामीले 10 वर्षसम्म सुरु पनि नगर्ने अथवा सुरु गरेका छौँ भनेर उ गर्ने। अनि गर्न चाह्यो भने त एउटा व्यक्तिले आफैले जग्गा किनेर आफैले चाहिँ तपाईँको मैदान बनाएर एक वर्षको बिचमा बुटवलमा एस्ट्राटेक ओभल त खेलाउनु भयो त हाम्रो कुँवरजीले भने राज्यले त्यो गर्न नसक्ने, म्याच आउँछ जर्सी लगाउने होइन, म्याच आउँछ जर्सी लगाउने, म्याच सकिन्छ जर्सी फुकालेर फालिदिने, क्रिकेट पनि त्यहीँ फालिदिने।
हो हो, बुटवल कुँवरजी, हो।
मैले यो खालको प्रवृत्तिमाथि निराशा पोखेको र यसमा मैले गुरुको प्रतिक्रिया चाहेको।
होइन, मैले प्रतिक्रिया त्यही भने नि त। अब कस्तो हुन्छ भने चाहिँ गभर्मेन्ट्सको कुरा गर्दैछु होइन। अब गभर्मेन्ट्स जब मैले तपाईँले अहिले म क्लियरिटी के भन्दैछु भने 2014 पछि 15को एन्डमा हामी चाहिँ सस्पेन्डमा परेको थियौँ, थाहा छैन हजुरलाई। त्यो 4 वर्ष त मेरो ख्यालले चाहिँ कसरी गुजारेको छ भन्ने कुरा यो कुरा स्पष्ट रूपले हामीलाई थाहा छ। सलेक्सन क्राइटेरियादेखि लिएर प्रिपरेसन के हुन्थ्यो, कस्तो हुन्थ्यो, कति दिन थियो आइसिसीले, यो कुरा सबैलाई प्रत्यक्ष हामीले थाहा छ यो कुराहरू होइन। तर मेरोमा त्यो 4 वर्षपछि होइन क्रिकेट एसोसिएसन इलेक्सन भयो, इलेक्सनपछि चाहिँ भनौँ त्यो पिरियडमा मैले भन्छु गभर्मेन्टले धेरै त होइन राम्रै गरेको, मैले नराम्रो भन्नु, तर अब चाहिँ गभर्मेन्टले, मैले अस्ति पनि यही च्यानलबाट हजुरको चाहिँ यहाँ आएर मैले प्रधानमन्त्रीज्यूलाई मान्यज्यूहरूलाई हात जोडेर मैले भनेको छु, एटलिस्ट अब चाहिँ एउटा फ्लोर लाइट्सको ग्राउन्ड चाहिँ हाम्रो चाहिँ टियु ग्राउन्डमा हुनै पर्यो एज अ काठमाडौँभित्र चाहिँ अहिले आजको डेटमा होइन। अरू चाहिँ अरू ठाउँमा चाहिँ एटलिस्ट भनौँ न प्लेबल ग्राउन्ड हुनु पर्यो। त्यो अहिले एकदमै आवश्यकता भइसकेको छ। त्यो चाहिँ डिफ्रेन्ट हो भने अब कोही ग्रासी होला, कोही स्पिन ट्र्याक होला, त्यो अलग अलग किसिमले त्यो त अब त्यो बस त्यो चाहिँ हाम्रो चाहिँ क्रिकेट एसोसिएसनले गएर उहाँहरूसँग कुराकानी गरेको।
डिफ्रेन्ट कन्डिसनका विकेट्सहरू
तर अब गभर्मेन्ट्सले लगानी लगाउने बेला भइसक्यो। म एक्जाम्पल दिन्छु, बङ्गलादेशको कुरा गर्छु मैले, अरूको टाढाको कुरा छैन। एक जमाना बङ्गलादेशको फुटबल क्रेज कहाँ थियो भन्नुहोस् न मलाई। त्यो बङ्गबन्धु स्टेडियम पहिला फुटबलको होइन, क्रिकेट जब उनीहरूले खेल्यो त्यो ग्राउन्ड क्रिकेट ग्राउन्ड बनाएर छोड्यो, किनभने त्यो पपुलर थियो त्यहाँनिर, क्रिकेटले क्रेज गर्यो।
फुटबल हो।
तर पछि गएर क्रिकेटले आफ्नै स्टेडियम बनायो, आफ्नै गरेपछि फेरि बङ्गबन्धु स्टेडियम चाहिँ फिर्ता गराइदिएको। सो त्यो गभर्मेन्ट्सले त्यो कुराहरूलाई पनि अलिकति हेरिदिनु पऱ्यो त्यहाँनिर एकचोटि चाहिँ, कि मैले यो भन्दैन कि एकैचोटि सबै कुरा हुनु, तर अब चाहिँ गभर्मेन्ट्सले कुराहरूमा ध्यान दिनु पऱ्यो कि हामीलाई चाहिँ अब स्टेडियम एउटा काठमाडौँमा भनौँ, स्पेसली भनौँ टियु ग्राउन्डमा फ्लोर लाइट भएको एउटा ग्राउन्ड चाहियो र 7वटा प्रदेशमा एउटा वेल विकेट भनौँ न, टर्फ विकेट भन्छु, अनि घाँसे मैदान हुन्छ, सानो चिटिक्क परेको चाहिँ ड्रेसिङ रुम भए चाहिँ इनफ हो क्या हाम्रो लागि। त्यो चाहिँ छिटोभन्दा छिटो चाहिँ गर्नु पऱ्यो क्या
हामीले हाम्रो टिमको पेसलाई गभर्मेन्ट र अथोरिटीले त्यसलाई क्याच गर्नु पर्यो।
एकदम। अहिले त क्याच गर्ने बेलै हो नि त।
अब गुरु एउटा कुरा, हामी यति धेरै गुनासाहरू छन् हाम्रा, परिस्थितिजन्य गुनासाहरू हुने केही पनि छैन, तर टिमले त्यहाँ गएर गयो, त्यो खालको पर्फर्मेन्स गर्यो, नतिजा भन्ने चिज पार्ट अफ गेम हो।
हजुर, राइट,
जो नेपाल टिमलाई रिप्रेजेन्ट गरेर जानुभयो उहाँहरू सबै हाम्रा लागि राष्ट्रिय नायकहरू हुनुहुन्छ होइन।
एकदम,
उहाँहरूको आफ्नो इन्डिभिजुअल बलबुताले, उहाँहरूको एउटा टिम वर्कले आज हामीले कम्तीमा खेल नजिते पनि एउटा गर्व गर्न सक्ने, छाती चौडा पारेर लुक नेपाल पनि छ है क्रिकेटमा हेर भनेर सारा संसारलाई भन्न सक्ने अवस्था भयो।
एक्ज्याक्टली,
अब एसोसिएट देशहरूकै कुरा गर्दाखेरि पनि हामीले हाम्रो नतिजाबाट मात्र किन धेरै निराश हुनु त होइन? त्यति धेरै एसोसिएट देशहरू थिए तर एउटा अमेरिका बाहेक अरू पुग्न सकेन भन्दा ओभरअलमा एसोसिएटको पर्फर्मेन्सबाट चाहिँ गुरु कतिको सन्तुष्ट हुनुहुन्छ?
सकेन, राइट। ओभरअल छ, म के सबभन्दा पहिला त म के भन्छु, सबभन्दा पहिला त प्लेयर्स भनौँ, सपोर्टिङ स्टाफ भनौँ होइन, सबैलाई म धन्यवाद दिन्छु स्पेसली होइन। राम्रो क्रिकेट खेलेको छ होइन, हार जित मैले भने पनि ठिक छ होइन, सपोर्टिङ स्टाफहरूदेखि सबैको चाहिँ so thank you so much. र त्यसको साथसाथमा मैले के भन्दैछु, एसोसिएटको कुरा गर्नुभयो तपाईँले होइन, एसोसिएटमा सन्तुष्ट छु, किनभने सबैले फाइट लडेको, फाइट दिएको छ क्या तपाईँको त्यहाँ। युएसले भनौँ न पाकिस्तानलाई हराएछ, राइट? स्कटल्यान्डको रिजल्ट हेर्नुहोस्, के अरे अस्ट्रेलियाको एगेन्स्टमा क्लोज क्लोज गरेर हारेछ। नेदरल्यान्ड्सले त्यति राम्रो क्रिकेट खेलेको छ, हामीले पनि राम्रो क्रिकेट खेलेको छौँ। भनेपछि एसोसिएटमा त्यो बलियो टिमहरू छन् सबै। तर खुसी पनि लाग्छ कि एसोसिएट टिम चाहिँ त्यहाँ गएर चाहिँ फाइट लडेर चाहिँ सुपर एटमा गएको छ, त्यो एउटा आनन्द लाग्छ। एसोसिएट हो नि त, आफू आफू गए जस्तो फिल हुन्छ त्यहाँनिर। र यो कुरा चाहिँ अब हाम्रो टिमको हामी भन्छौँ नि, जसरी हामीले धेरै कुरा पाएको छौँ कि रियालिटीमा, किन भनेपछि यो जब वर्ल्ड कपमा हामी गयौँ, जब हाम्रो चाहिँ फ्ल्याग अगाडि नेसनल एन्थम हुन्छ, कति मान्छेले हेरेर त्यो भन्नु न, देशलाई त चिनाएको त एउटा स्पोर्ट्सले चिनाउँछ नि त त्यहाँ त। यो कुरा पनि बुझ्नु पऱ्यो नि त राज्यले त।
यसपालिको वर्ल्ड कपको
कतिले हेऱ्यो होला त्यो भन्नु, वर्ल्डमा कतिजनाले हेऱ्यो होला त्यहाँ?
यसपालिको ओभरअल वर्ल्ड कपको एउटा हाइलाइट्स त डालासमा नेपालले खेलेको म्याच थियो नि त।
एक्ज्याक्टली, हेर्नु न त्यहाँ त्यत्रो फ्रेन्डहरू आएर सपोर्ट गर्नुभएको छ, thanks भन्छु म त। सपोर्ट अलवेज नेपाली फ्रेन्डलाई जताबाट पनि म धन्यवाद भन्छु तपाईँहरूलाई। कुनै पनि कुनामा जहाँ म्याच हुन्छ उहाँहरू आउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
यो आइसिसीको एउटा कुरा छ नि गुरु,
हजुर,
त्यतिकै त्यो सदस्यता नै तिमी फुल मेम्बर, तिमी चाहिँ होइन एसोसिएट, तिमी दोस्रो दर्जाको भनेर आइसिसीले नै हामी जस्तो देशहरूलाई तिमी दोस्रो दर्जाको हो, तिमी धेरै उछलकुद नगर भनिरहेको बेलामा चाहिँ आइसिसीले बनाएको तथाकथित पहिलो दर्जालाई चाहिँ हामीले ठोक्न चाहिँ पर्ने हो है गुरु।
हो होइन,
त्यो भए एउटा आइसिसीलाई पनि जवाफ हुन्थ्यो नि।
होइन, आइसिसीलाई पनि अब च्यालेन्ज छ नि त, होइन? किन च्यालेन्ज छ भनेपछि सबभन्दा हाम्रो जुन चाहिँ फ्रेन्ड फलोइङ छ नम्बर 1, त्यसको साथसाथमा जुन हामीले रिजल्ट गरेको छौँ होइन, क्लोज क्लोज गएको छौँ, टेस्ट कन्ट्रीलाई एउटा सबक सिकाएको छौँ। अब हार जित भन्ने कुरा ठिक त, क्लोज क्लोज गयो, उनीहरूलाई पनि पसिना छुटाएको छ नि त, हो कि होइन? त्यो हेरेर पनि अब आइसिसीले, मेरो हिसाबले आइसिसीले अलिकता नेपाललाई पनि एउटा लगानी लगाउनुपर्छ जस्तो मलाई लागिरहेछ कि त्यो त्यस्तो खाले हामीले चाहिँ हुने उसको आफ्नो चाहिँ एउटा चाहिँ प्रोग्राम हुन्छ, तब पनि हामीले चाहिँ हाम्रो चाहिँ क्रिकेट एसोसिएसन सेक्रेटरी भनौँ या प्रेसिडेन्टले त्यो किसिमको एउटा चाहिँ लबिङ चाहिँ गर्नु सक्नु पऱ्यो, सक्नु पऱ्यो कि अब अलिकता पुस गर्नु सकिन्छ कि अलिकता लगानी लगाऊ भनेर।
यो वर्ल्ड कपमा हामीले सहभागिता जनाएर 3 म्याच खेल्यौँ, एउटा खेल्न पाएनौँ होइन।
हजुर,
यो सबै थोक हेरिरहँदाखेरि यो वर्ल्ड कपमा नेपालको 10 वर्षपछिको सहभागिता हेर्दा गुरुको लागि यो वर्ल्ड कपको हाइलाइट्सहरू के के हो? गुरुले फ्याट्ट सम्झिनु पर्यो भनेदेखि खुसी हुने हाइलाइट्सहरू के के हो? यो चाहिँ अलि नराम्रो भयो, अलि लो ऊहरू के के हो गुरु?
अब सबभन्दा पहिला चाहिँ त्यहाँ पुगेको नै सबभन्दा खुसी त्यो हो। वर्ल्ड कप क्वालिफायर जुन दिन गरेँ त्यही दिनै या मन चाहिँ मेरो छाती कति चाहिँ 38को होला, म 42को भइहालेँ, त्यो सबभन्दा मलाई खुसीको क्षण त्यो एकदमै, राइट। त्यसपछि गएर अब म्याचको अप एन्ड डाउन थियो, तर त्यसपछि साउथ अफ्रिकाको अगेन्स्टमा 1 रनले हार्यो,
त्यो पर्फर्मेन्स
त्यो पर्फर्मेन्सलाई मैले काउन्ट गर्छु त्यहाँनिर। मैले पनि गुमाएको केही पनि छैन हामीले अब होइन, नर्मली अब म एउटा कोच भएकोले गुमायो, अब जितेको भए अलिक मजा आउँथ्यो, तर धेरै आज अलिकता अस्ति मजा थियो कि होइन, त्यो गुमाएको केही पनि छैन, धेरै कुरा पाएको छौँ क्रिकेटले गर्दाखेरि।
अलिक कम मजा भयो तर मजा त मजै छ।
सो त्यही हो कि अब म्याचलाई अब हामीले जित्ने बानी बसाल्नु पऱ्यो, त्यो भन्दा जित्ने बानी बसाल्नु पऱ्यो।
यो वर्ल्ड कपमा को सहभागिताले नेपाली टिमले ओभरअल नेपाली क्रिकेट, नेपाली खेलकुदलाई दिएको सन्देश चाहिँ के लाग्छ गुरुलाई?
सर्वप्रथम त भनौँ जुन फर्स्ट अफ अल हामी वर्ल्ड कप क्वालिफाई गऱ्यौँ, वर्ल्ड कप खेल्न त्यहाँ पुग्यौँ, त सबभन्दा पहिला त म चाहिँ फ्रेन्ड्सहरूलाई धन्यवाद भन्छु, उहाँहरूले जुन आएर सपोर्ट गर्नुभयो होइन, नम्बर 1। त्यसपछि मैले भनौँ जसो कि अब गभर्मेन्ट्सले जुन हामीलाई चाहिँ वर्ल्ड कप प्रिपेरेसनको लागि दिएर छ, क्रिकेट एसोसिएसनले फेसिलिटेट गरिदिएको छ होइन, सबैले सपोर्ट गरेको छ, एउटा आफ्नो र कुरा अब के छ भने जुन चाहिँ हामीले चाहिँ त्यहाँ गयो, त्यो जुन अहिले वर्ल्ड कपको एउटा माहौल छ त्यसलाई क्रिकेट एसोसिएसनले क्याच गर्नु पऱ्यो। अब जुन चाहिँ एउटा माहौल तयार भएको छ त्यसलाई क्याच गर्नु पऱ्यो।
गुरुले भन्नुभयो विनिङ ह्याबिट बसाल्नु पर्यो र यो माहौललाई क्याच गर्दै विनिङ ह्याबिट बसाल्दै अब प्रत्येक 2 वर्षमा चाहिँ T20 world cup अनि रेगुलर रूपमै 50 ओभर्समा पनि हामीले नेपाली टिमलाई देख्न पाऊँ।
एक्ज्याक्टली हो, 50 ओभरको फोकस गर्नु पर्छ।
र अबको सहभागिता 2 वर्षपछि 2026 को लागि गुरुकै कुरालाई मैले समराइज गर्ने हो भने विदिन अ विक हामीले 2026 को तयारी सुरु गर्नु पर्यो।
राइट, क्यालेन्डर
होइन, सुरु गर्नु पर्यो र 2026मा चाहिँ हामी जितको लक्ष्य मात्र होइन, जितको नतिजासहित नेपाली टिम फर्किनु पर्यो, फर्केको हेर्न पाउनु पर्यो।
राइट, हो। नतिजा। फर्किनु पर्यो।
त्यही होइन गुरु हाम्रो कुराको निचोड?
एकदम एक्ज्याक्टली। कुनै चिजलाई पनि रिजल्ट एकैचोटि आउँदैन कि होइन, उसको पछाडि धेरै कुराहरू हुन्छ होइन। जस्तो अब हामी वर्ल्ड कप खेल्यौँ, वर्ल्ड कप यति छिट 10 वर्षपछि आयो होइन, 10 वर्षपछि त्यो दिन थियो आयो, त्यसको पछाडि पनि त लगानी छ नि त, सबैको लगानी छ नि त्यहाँनिर, सबैको लगानी छ त्यहाँनिर आयो। तर अब यो 2 वर्ष हाम्रो लागि अब चाहिँ के भने 2 वर्षको लागि प्रोग्राम सेट गर्नैपर्छ। मैले खालि सिनियरको होइन, एज अ जुनियर लेभलको पनि म भन्दैछु। म यहाँनिर ग्रास रुटदेखि किन जस्तो अन्डर 16 छ 2 वर्षमा हुन्छ, अहिलेदेखि बलियो एक्ज्याक्टली।
ग्रासरुटदेखि नै आउनु पर्यो, जरादेखि नै बलियो भएन पात टिक्छ। हो,
अन्डर 19 छ 2 वर्षको लागि प्रोग्राम गर्नुहोस्, वुमेन्स छ वुमेनको पनि 2 वर्षको लागि गर्नुहोस्, सिनियर वुमेन्स छ 2 वर्षको लागि, दुई दुई वर्षको हामीले चाहिँ प्रोग्राम्स बनाएर पर्फेक्ट राख्यो भनेपछि म भन्छु रिजल्ट केही न केही राम्रै हुन्छ क्या तपाईँको।
2026मा पनि हामी यही स्टेजमा हुन्छौँ र त्यो बेला हामीले यसपालि जस्तो दुर्भाग्य भोग्नु पर्दैन।
मेरो हिसाबले अब नभोग्नु पर्ला जस्तो लाग्छ मलाई त।
शुभकामना गुरु।
एकदमै धन्यवाद छ।
हाम्रो यो खेलाडी टक्सको विश्वकप विशेषको हामी 8औं श्रृङ्खलामा छौँ र आज अन्तिम श्रृङ्खला पनि भयो दुर्भाग्यजनक रूपमा। हामी चाहन्थ्यौँ हाम्रो टिम फाइनलसम्म होस्, हामी यसै गरी फाइनल जितेकोसम्म खुसी मनाउन पाऊँ, त्यो हाम्रो सपना थियो एज अ फ्यान, होइन?
एकदमै एकदम एकदम।
त्यो पुरा हुन सकेन। यो 8 श्रृङ्खलामा जुन खालको तपाईँको साथ र एउटा सदा सहायता रह्यो, त्यसका लागि पनि खेलाडी.कम गुरुप्रति विशेष गरी आभारी छ।
धन्यवाद छ,
धन्यवाद गुरु।
धन्यवाद छ। खेलाडी.कम फलोस् फुलोस्, यो मेरो शुभकामना छ।